नमस्कार साथीहरू, धेरै साथीहरूले मलाई सोधिराख्नु भएको थियो, सर बोनसको ट्याक्स चाहिँ हामी कसरी तिर्ने भनेर। कति साथी नयाँ साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई चाहिँ एकदमै मलाई चाहिँ प्रश्न सोधिराख्नु भएको थियो, धेरैले सोधिराख्नु भएको थियो। अनि साथी यो चाहिँ एउटा प्रब्लम नै रहेछ, एउटा नयाँ साथीहरू, नयाँ लगानीकर्ताहरू जसै भर्खर नयाँ हुनुहुन्छ यो फिल्डमा, उहाँ साथीहरूलाई चाहिँ बोनसको ट्याक्स तिर्नै आउँदैन, कहाँ जाने भनेर एकदमै मलाई क्वेसन गर्नुभएको भइरहेको थियो होइन, गरिराख्नु भएको थियो। र आगामी दिनमा आउने साथीहरूले पनि यो भिडियो हेरेर चाहिँ ती बारेमा चाहिँ अब जान्ने इच्छा लाग्ला होइन, अथवा जान्ने इच्छा लाग्न सक्छ तपाईँलाई, कतिलाई थाहा नहुन सक्छ। सो फाइनली म चाहिँ आज यो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ बोनसको ट्याक्स तिर्न सकिन्छ, के माध्यमबाट चाहिँ तिर्न सकिन्छ भन्ने विषयमा चाहिँ र के के चाहिँदो रहेछ, के चाहिँ गर्नु पर्दो रहेछ भनेर चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। सो फाइनली यो यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ आज यो मनोकामना स्मार्ट लघु वित्तीय संस्था लिमिटेडको चाहिँ उदाहरण दिएको छु। त्यसै गरी चाहिँ तपाईँले आफ्नो कम्पनी अथवा जुनै कुन तपाईँले कुन कम्पनीको चाहिँ किन्नुभएको छ, कुन कम्पनीको चाहिँ कर तिर्नुपर्नेछ, सो त्यो चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु। सो मनोकामना स्मार्ट यसरी जानुपर्ने हुन्छ। सुरुदारमा कर तिर्ने बित्तिकै कर तिर्नुपर्छ भनेर चाहिँ तपाईँको एउटा नोटिस आएपछि चाहिँ हामीले जुनै पनि वेबसाइटमा चाहिँ यसरी तल जानुपर्छ। एकचोटि तल जाँदाखेरि जहिले पनि यो साइट अथवा कुनै साइटमा हेर्न सकिन्छ। यहाँ हेर्नु त नोटिस भन्ने छ, जुनैसुकै होस् है, यो एकदमै तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र बोनस ट्याक्स नोटिस भनेर अलरेडी आइसकेको अवस्था छ र यहाँ क्लिक गर्नुपर्ने हुन्छ। बोनस ट्याक्समा क्लिक गरेपछि तपाईँको एउटा यस्तो फेज आउँछ है, यस्तो फेज आउँछ। अब यहाँ भनेर हेर्न सक्नुहुन्छ मनोकामना स्मार्ट लघु वित्तीय संस्था लिमिटेड, अब यहाँ लेखेको छ बोनस शेयर विवरण तथा यसरी जुनै आउँछ पढ्न सक्नुहुन्छ। अब यहाँ चाहिँ ध्यान दिएर चाहिँ पढ्नु अवश्य पर्छ, तपाईँले ध्यान दिनुपर्छ यहाँ भनेको छ होइन। सो यसले के के यसले भनेको कुरै म भनिदिन खोज्छु। सुरुदानमा यहाँ ब्याङ्क एकाउन्टहरू दिएको छ, ब्याङ्क एकाउन्टको शाखा कार्यालयको भैरवा भनेर ट्याक्क ब्याङ्क एनएमबी ब्याङ्क लिमिटेड भनेर चाहिँ दिइरहेको छ होइन, शाखा भनेको भैरवा। सो खाता नम्बर पनि दिइरहेको छ, यो खाता नम्बरमा चाहिँ हामीले पैसा पठाइदिनु पर्ने हुन्छ। अनि खाताको नाम भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, खाताको नाम हुन्छ नि जुन कसको नाममा पठाइदिने हो भन्दाखेरि चाहिँ मनोकामना स्मार्ट लघु वित्तीय संस्था लिमिटेड। यो कपी हुबहु कपी गर्नुहोस् र एकदम मिस्टेक नगर्नुहोस्। सेम ब्याङ्क, कुन ब्याङ्क भन्दाखेरि यो एनएमबी ब्याङ्क, खाता नम्बर भनेको यो भइहाल्यो तपाईँको होइन। सो खाता नम्बरको नामको चाहियो नि त हामीलाई, हो त्यो गर्नुपर्ने हुन्छ। सो फाइनली यति चाहिँ याद गर्नुहोस्। अब केबाट भुक्तानी गर्ने त होइन, तपाईँसँग के छ माध्यम, जेबाट पनि गर्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङ छ होइन, इपिएस आइपिएस कनेक्ट गरेर हुन्छ कि इन्टरनेट ब्याङ्किङ पो छ कि ई सेवा पो छ कि, अहिले त धेरै छ त्यस्तो माध्यमहरूबाट चाहिँ तपाईँले पेमेन्ट गरिसक्नुपर्ने हुन्छ। पेमेन्ट गरिसकेपछि चाहिँ एकचोटि स्क्रिनसट हान्ने है, त्यो स्क्रिन पेमेन्ट गरेको चाहिँ खुद पेमेन्ट लेखेर क्लियर हुन्छ। तपाईँले चाहिँ क्लियर गरेपछि चाहिँ अनि यो यहाँ हेर्नु त है, अब वेबसाइटमा पठाइदिनु पर्ने हुन्छ। यहाँ हेर्नु त मनोकामना lbs@gmail.com चाहिँ तपाईँले चाहिँ जिमेल खोल्नुहोस् सिम्पली होइन। जिमेल अब कुन छ तपाईँको, यसरी आफ्नो जिमेल खोल्नुहोस्। कति साथीहरूलाई त त्यो पनि नआउन सक्छ, त्यही भएर मैले हल्का यो साथी धेरै आउनेलाई त भइहाल्यो, नआउने साथीलाई अब यसरी जानुहोस् होइन। यहाँ कम्पोज भन्ने हुन्छ, मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। अब नयाँ बनाउनको लागि त कम्पोज भनिन्छ, एड न्यू। अनि यहाँ हेर्न सक्छ टु कसलाई कसलाई पठाउन खोजिरहेको हो, यसरी गर्नुहोस्। सब्जेक्टमा जानुहोस् होइन, अनि यहाँ फोटो स्क्रिनसटको फोटो हुन्छ नि, यहाँ इन्सर्ट फोटो भन्ने हुन्छ, हेर्नु त फोटो हाल्नुहोस्, तपाईँको नामसामहरू लेखेर मैले चाहिँ यति यति पठाइदिँदैछु है भनेर ठ्याक्कै स्क्रिनसटमा हालेर आफ्नो नाम थरहरू के लेख्नुहुन्छ गरेर चाहिँ यो जिमेलमा चाहिँ सट्ट पठाइदिनु भयो भने एकदमै तपाईँलाई चाहिँ छिटै हुन्छ। सो यहाँ फोटो थिच्नुभयो भने यहाँ फोटो जस्तो छ नि, ग्यालरी जस्तो हो, यहाँ दिनुहोस्, एउटा फोटो छान्नुहोस्, ल फोटो छान्नुहोस्। अन्त फोटो छाने बित्तिकै तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। सो फाइनली यसरी पठाएर चाहिँ लु सेन्ड है भन्ने हुन्छ। तर मैले त अब छैन सेन्ड गरेको हो, त्यो चाहिँ तपाईँले चाहिँ मजाले हालेर चाहिँ यसरी चाहिँ तपाईँले टुमा है, टुमा चाहिँ गर्नु है। जस्तै मैले नेपाल अनि यसो गरेपछि आइहाल्छ तपाईँको आफै nepal.com, nepal@gmail.com के छ हो यसरी। अब उदाहरण बुझेको जस्ट मैले चाहिँ तपाईँलाई चाहिँ यसरी चाहिँ पठाइदिनु पर्ने हुन्छ। पठाएपछि चाहिँ तपाईँलाई चाहिँ केही नोटिस आउन सक्छ। सो फाइनली त्यही हो, अनि क्लियर हुन्छ। सो अनि कति दिनमा लगभग यहाँ भनिरहेको हुन्छ, पढ्नुपर्ने हुन्छ। लगभग तिरिसकेको कति दिनमा चाहिँ तपाईँको चाहिँ आउँछ भन्ने चाहिँ लगभग 2-3 दिन लाग्न सक्छ। हेरेर है यहाँ के भनेको छ पढ्नुहोस्, त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। जुनै पनि करहरू चाहिँ यसरी चाहिँ तिर्न सक्नुहुन्छ। सो फाइनली अब चाहिँ मलाई धेरै साथीले क्वेसन गर्नुभयो भने यो भिडियो लु हेर्नु है भनेर चाहिँ मैले नोटिस गर्नको लागि चाहिँ यो भिडियो बनाइदिएको छु। So thank you so much साथीहरू। यदि नयाँ हुनुहुन्छ, अब भर्खरै कसैकोलाई चाहिँ हुन्छ नि अब मसँग त ए मलाई त सेयरको यस्तो तिर्नै पर्दैन ट्रेडर भन्दाखेरि कहिले काम लाग्न सक्छ, कहिले त काम लाग्न सक्छ। सो यस्तो भिडियोहरू चाहिँ भर्सक हेर्नु पनि पर्छ है भनेर चाहिँ व्यक्त गरेँ। So finally thank you so much साथीहरू।